उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल फेरि फुटेको छ। जसपाको अधिवेशनमा महासचिवको उम्मेद्वार बनेर परिचित अशोक यादवले पार्टी विभाजित गरेका हुन्। उनले जसपा फुटाएर जनता लोकतान्त्रिक पार्टी जलोपा गठन गरेका छन्। उनको पार्टीको चुनाव चिन्ह भैँसी राखिएको छ। अशोक महासचिवको उम्मेद्वार हुनु अघि सो पार्टीको लुम्बिनी प्रदेश अध्यक्ष रहेका थिए, तर उनले दबाव र षड्यन्त्रपूर्वक आफ्नो उम्मेदवारी हटाइएको भन्दै पार्टीमा सङ्घर्ष गर्दै आइरहेका थिए। अशोक यादवले आफ्नो अध्यक्षतामा निर्वाचन आयोगमा जलोपा दर्ताका लागि निवेदन दिएको बताएका छन्। सो पार्टीको संरक्षकमा भने जसपा नेपाल छोडेका अमरेश नारायण झा रहेका छन्। 21 सदस्यीय कार्य समिति रहेको पार्टीका अधिकांश नेता जसपा छोडेकाहरू छन्। जसपा यस अघि पनि फुटेको थियो। त्यो बेला अशोक राईले पार्टी फुटाएका थिए। राई नेतृत्वको पार्टी भने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 10 भन्दा बढी वामपन्थी घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने तयारीमा रहेका छन्।